यस्तै दुई चारवटा बाख्रा पाल्ने, गाई पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने, त्यस्तै छ।
हजुर। हजुर, यस्तै गरी। आम्मामामामामा, दाजु अनि साह्रै ठुलो भारी भयो त हौ।
भएको छैन।
भएको छैन? ल, कति 1 किलोमिटर जति पर जानुपर्छ?
हजुर
ए दाजु नमस्कार।
नमस्कार।
ठ्याक्कै घाँस काट्दै गरेर जङ्गलमा भेटियो है।
हो त,
हजुरको परिचय र ठेगाना दिनुहोस् न।
मेरो भक्तबहादुर मगर, केराबारी 1, यता पाटीगाउँ भनौँ न, केलिङ।
हजुर, यो केराबारी पर्छ?
हजुर
ए ठ्याक्कै तपाईँ सिमानामा अहिले।
हजुर, धनकुटा र मोरङको सिमाना।
धनकुटा यो डाँडो माथि उतापट्टि धनकुटा?
हजुर हजुर, त्यो डाँडादेखि उता धनकुटा, मोरङ।
हजुर, यतापट्टि मोरङ।
हजुर,
होइन, साह्रै ठुलो भारी बान्नुभयो त हौ।
नलगी पुग्दैन त हजुर, सकिन्छ बिस्तारै।
सकिएला यति लान? कति छन् बाख्रा बस्तु?
बाख्रा दुईवटा गाई छ
हजुर
जर्सीको,
हजुर
बाख्रा 8-9 वटा छ, त्यति नै हो।
हजुर। ए अनि चुवाचे?
चुवाचे पनि छ दुईवटा।
दुइटा छ चुवाचे चाहिँ।
हजुर,
ए यति घाँस लाँदा आजलाई पुग्छ?
आजलाई अलिक पुग्दैन,
फेरि काट्नु आउनुपर्छ?
फेरि चाहिँ उतै बारीतिरै।
ए बारीतिर पनि छ।
हजुर,
यो तपाईँको आफ्नै पर्यो यतातिर?
यो आफ्नै हो। हजुर,
ए यो घाँस खेती यो चाहिँ?
यता घाँसै मात्रै लगाएको छ, 9 रोपनी, ए 12-13 रोपनी छ।
ए यतापट्टि चाहिँ 13 रोपनी। ए तपाईँ काम गर्दा गर्दै मैले अल्मल्याएँ है।
ठिकै छ।
घर कति टाढा पर्छ यहाँबाट?
यहाँबाट 1 किलोमिटर जति होला।
1 किलोमिटर जति।
हजुर हजुर
यता परपट्टि? ए यो पर देखिएको त्यो गाउँ छ नि, ऊ त्यो पर, त्यता हो।
हजुर, हो त्यही हो।
ए हुन्छ। अब अरू खेतीपाती के के छ हजुरसँग?
हामी त्यही धनियाँ, काँक्रा, कोपी त्यस्तै लगाउँछौँ, मकै अलिअलि सब्जी खेतीहरू
हजुर। ए अलिअलि त्यसै लाउनुहुन्छ। आज म तपाईँको गाउँमा छिर्छु ल अहिले।
हुन्छ।
कति बेला अब घर जाने बेला भयो?
अब भयो,
ए हुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ, बाँध्न सघाउनु पर्छ?
ल पर्दैन,
पर्दैन? ल यतापट्टि दिदीहरू बाँधेको बाँधै हुनुहुन्छ, उतातिर भारी टक्क भइसक्यो होइन। निकैजना आउनु हुँदछ नि त नि घाँस काट्न सँगै सँगै,
दुई घरका छौँ।
दुई घरबाट 4जना। ए ल, निकै ठुलो भयो त हौ भारी त।
डोरीले त भेटाएन त हौ,
ला अर्को जोड्नुपर्छ क्या हो? छ अर्को डोरी?
छैन नि।
छैन नि।
यो बाटो फाँडेको अलि धेर भएछ।
ए यहाँ मुनि खरबारी छ?
हजुर, यतापट्टि।
ए यतापट्टि। ए त्यही भएर यो उँधो जाने बाटो यसो सरसफाइ गर्दै ल्याउनु भएको, काट्दा काट्दै दुई मुठा ज्यादा काटिहालियो।
हजुर,
यसलाई अहिले राखेर अनि भरेतिर लाँदा हुन्थ्यो होला नि।
होइन यो कि चाहिँ एक्लै डोरी नै माखामा क्या।
ल ल भारी पुग्यो दिदी, नमस्ते है।
नमस्ते।
लु अब उपाय त लाउनु पर्यो होइन? ल उपाय त लाउनु पर्यो नि त होइन? डोरी नै पुगेन भने अब काटेको घाँस माया लाग्छ।
बिरीले खाएको कि
हजुर। मगर भाषा बोल्नुभएको? ए ल, ए यता पनि दुईवटा भारी टक्क पुग्छ। यति भए पुग्छ घाँस?
पुग्छ आजलाई त।
नमस्ते है, नमस्ते।
नमस्कार हजुर।
आम्मामामामामा, दाजु अनि साह्रै ठुलो भारी भयो त हौ।
भएको छैन।
भएको छैन? ल कति 1 किलोमिटर जति पर जानुपर्छ?
हजुर
ए ल हुन्छ, अहिले म तपाईँकोतिर छिर्छु ल।
हुन्छ।
ल आम्मामा, ठुल्ठुलो भारी बोकेर हिँड्नुपर्ने हौ। ल हजुर दिदी, निकै ठुलो भारी भयो त
आज अलिक ठुलो भएछ।
आज। अलिक ठुलो भयो, अलिक गाह्रो हुने भयो नि। एहे ल।
अनि आज त भारीले थित्ला जस्तो भयो नि त,
होइन, ठिकै छ हजुर, यति त हामी बोक्छौँ सधैँ पनि।
बोक्नुहुन्छ?
हजुर।
ए ल, ए हुन्छ हुन्छ। तपाईँले देख्नुभयो नि, अहिले चाहिँ यहाँ घाँस लिएर जाँदै हुनुहुन्छ कृषक, वास्तविक कृषक। उहाँहरूले अत्यन्तै दुःख गर्नुहुन्छ, अत्यन्तै मेहनत गर्नुहुन्छ है। अब उहाँहरूले के के गर्नुभएको छ, खेतीपाती के के छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू म उहाँहरूको गाउँमा गएर पनि तपाईँहरूलाई देखाउने छु है। आउनुहोस् है, मसँगै जाउँ उहाँहरूको गाउँतिर। यहाँदेखि करिब 1 किलोमिटर पर छ अरे उहाँको घरहरू चाहिँ। त्यो हुँदाखेरि म आज उहाँको गाउँमै जाने विचार गरेँ। ए यहाँ चाहिँ गोठ मात्रै घाँस लिएर आइपुग्नु भयो है।
आइयो।
उहाँ बाबुजू पनि आउनु हुँदैछ। बाटो यताबाट तपाईँहरूको सर्टकट
हजुर, यहाँबाट
फोतो लिएर आउनु हुँदो रहेछ होइन। अब यति भए आजलाई पुग्छ,
पुग्दैन।
फेरि काट्नुपर्छ।
एक भारी काट्दा चाहिँ अझै त्यो ठुलो माउ भर्खर हिजो अस्ति एउटा गाई बेची पठाएँ कि, त्यही भएर, नत्र त घाँस त टन्नै चाहिन्छ।
ए हजुर, ए एउटा चाहिँ बेची पठाउनु भयो?
हजुर,
किन बेची पठाउनु भयो?
त्यो अलिक यो बुढो पनि भयो कि, त्यही भएर अलिक दुध कम, त्यही 10 लिटर जति मात्रै दिन्थ्यो, त्यसलाई चाहिँ बेचेर।
हजुर हजुर, ए हजुर। अब अहिले यसो अलिअलि गर्नै पर्यो। म तपाईँलाई माइक लगाइदिन्छु ल।
हुन्छ। अहिले चाहिँ त्यो थाकिरहेछ कि गाईहरू
हजुर, जुका पनि आएछ घाँससँगै। आमामा कत्रो आएछ नि।
हो,
हो त्यो गम्बुटमा यो डोरी किन बाँध्नु भएको?
त्यो जुकाको दबाई हुन्छ त्यसमा।
भनेपछि त्यसमा के के छ?
त्यसमा नुन अनि सुर्ती चुना भएदेखि युरिया मल त्यस्तो लाउनुपर्छ।
हजुर, ए त्यति भएपछि जुका उँभो चढेन।
हजुर, चढ्दैन।
लु यो नयाँ तरिका जाने हो मैले। कति वर्ष हुनुभयो नि हजुर?
म 55।
55 पुग्नुभयो?
हजुर
ए 55 वर्ष पुग्नुभयो, कृषि कर्म गर्नुहुँदैछ।
हजुर, गरिँदैछ। यही नगरी त यहाँको अब जागिर पेसा छैन हजुर।
यता अब हामी तपाईँको बाख्राहरू पनि हेर्छौँ ल आज। बाख्रा, गाई, खेतीपाती के के छ। अब तपाईँ गाउँमा बस्नु भएको होइन
बाख्रा त उयो यिनै हुन्, यही नै हुन्।
यतापट्टिका? ए 55 वर्षको हुनुभयो है।
हजुर,
तर ठाउँ चाहिँ मोरङ जिल्ला भए पनि साह्रै मजाको ठाउँ रहेछ हौ, चिसो नि। मानिसहरू छक्क पर्ने नि, अब मोरङ जिल्लामा जुका लाग्ने ठाउँ पनि छ, चिसो पनि छ भन्दा नि।
यिनै हुन्। बाख्रा बोका अलिअलि छ, चारवटा बोका छ।
ए ठिक छ ठिक छ। ए बिमा गरिदिनु भएको रहेछ नि?
एउटाको चाहिँ त्यो यी संस्थाले गर्छ।
हजुर। ए यही सहकारी संस्थाले?
यो सहकारी। ऊ यता छ दुईवटा, यति नै हो।
ए कतापट्टि?
ऊ यहाँ छ।
यहाँभित्रपट्टि? यो खसी हो त्यो पल्लो चाहिँ बोकारो हो?
यो खसी नै पारेको भर्खर अस्ति, तिनवटा तलतिर एउटा, चारवटा।
ए यी तिनटै? यो कालो चाँडा खसी, उयो दुईटा यिनीहरू पाठी।
हजुर, त्यो पाठीहरू। हजुर,
ए अनि हजुर जन हुनुहुन्न है, दुईजना मात्रै अहिले
अब जन छैन अहिले। छोराहरू छन् त छ, उनीहरू अब यस्तो काम त्यति गर्न खोज्दैन, विदेश सिदेश जाने यताउता त्यस्तो।
कृषिमा खासै? अहिले कृषि खासै रुचाउन छोड्नुभयो है। छोराहरू चाहिँ बाहिरतिर हुनुहुन्छ?
घरमै छन् अहिले।
ए घरै हुनुहुन्छ?
एउटा चाहिँ बाहिर गएर आइरहेछ, एउटा चाहिँ घरमै छ।
हजुर। ए तपाईँ पनि विदेशतिर जानुभयो कहिले?
म पहिला एक दुईचोटि गएँ
कहाँ जानुभयो?
यता मलेसिया अनि दुबईतिर गएँ।
हजुर। ए मलेसिया, दुबई पुगेर आउनुभयो।
हजुर,
ल चट्ट चाहिँ श्रीमान श्रीमती भएर टक्क।
यता छ गाई चाहिँ यता छ।
यता के छ? ए यहाँबाट भित्र?
हजुर, यता तल्लोपट्टि।
आहा हो लु, गाईलाई साह्रै सुरक्षित राख्नुभएछ। यो चाहिँ पुरानो घर हो तपाईँको?
यता पुरानै घर, पहिला यहीँ बस्थ्यौँ। यो चाहिँ गाई हो।
ए गाई रहेछ यता नि दुइटा
ऊ त्यसको माउ चाहिँ भर्खर हिजो अस्ति बेची पठाइयो।
पल्लोको। यो के ब्याउनेवाला छ?
सानो बाछी। यो चाहिँ भदौमा ब्याउँछ।
भदौमा सुँग्दैछ।
हजुर,
यसको नि बिमा त गर्नुभएको छ नि त नि।
बिमा छ। अनि यहाँ
ए घाँस काट्ने मेसिन पनि रहेछ।
मेसिन हाते भोलि पर्सि हिउँदमा अलिक पुर्याउन सकिँदैन, अम्लिसो सम्लिसो पराल ल्याएर राखेको छौँ।
हजुर, त्यति बेलालाई चाहिँ अहिले हिउँदोमा त यिनीहरूलाई खाए जति घाँस छ, हरियो परियो।
हजुर,
यता ए यो उँधोको बारी सबै तपाईँको?
हजुर, यो खेती भनेको यो हेर्नु न, यस्तैमा अब मकैमा काँक्रा लगाएको छौँ। ए हजुर, अलिअलि
मकैमा काँक्रा। जाउँ छिरौँ, आज तपाईँको खेतीभित्रै छिरौँ न, के छ अब?
ऊ यहाँ तल पनि छ काँक्रा खेतीहरू, धनियाँ, उता मुला सुला।
ए यो चाहिँ मकैमा काँक्रा।
हजुर,
ल
मुला सुला लगाएको छौँ।
होइन, यो मकैमा काँक्रा तीमाथि पनि कन्द्रङ कन्द्रङ फली पो रहेछ नि त फेरि।
फल छ अलिअलि।
ए यो तपाईँहरूकोमा के के फल्छ यतातिर चाहिँ?
विशेष गरी हामी त्यो मुन्टा खेती लगाउँछौँ इस्कुसको।
हजुर, के के कोपी?
यी हेर्नु, यिनीहरू हो फलेको काँक्रा, यी उयो बिउ राखेको यिनीहरू।
आहा कस्तो राम्रो है पहाडको काँक्रा, लरक लरक परेको।
यहाँ तल तल छ। अनि यता चाहिँ मुलाहरू छरेको छौँ, अलिक परै छ।
कति जग्गा छ तपाईँको यहाँ?
यहाँ हाम्रो त्यो 10-11 रोपनी जति छ।
11 रोपनी जति छ।
हजुर, कृषि नै हो।
सबै कृषि गर्नुभएको छ। धनियाँ खेती पनि राम्रो हुन्छ यता?
धनियाँ त टन्न, विशेष त्यो धनियाँ र इस्कुसको मुन्टा लगाउँछौँ।
यतापट्टि? हजुर।
अनि मुला
ए इस्कुसको चाहिँ मुन्टै बेच्ने गरी
मुन्टा बेच्ने उयो अलिकति छ, अनि यहाँ तल छ।
तलतिर?
हजुर,
आज हामी त्यता छिरौँ न।
हुन्छ,
हजुर यतै जन्मिनु भयो?
यतै जन्मेको,
ए जन्मथलै यही हो?
पुर्ख्यौली घर चाहिँ यहीँ हो। अनि पछि चाहिँ हामी ओख्रेतिर।
हजुर। ए यही नै पुर्ख्यौली घर।
हजुर, योभन्दा पनि यहाँ अपरतिर ठुलो घर थियो, भत्काएर अहिले सानो छ, त्यो चाहिँ भाइको हो।
हजुर। ए हजुर।
अनि यो चाहिँ हामीले पछि बनाएको थियौँ छुट्टिएर।
ए हजुर।
अनि
ए दिदी,
यो धनियाँ खेती यिनीहरू हुन्, यो नयाँ लगाएको।
ए धनियाँ यो अहिले नयाँ लाउनु भएको अब?
अनि यो काँक्रा, यो इस्कुस दाना फल्ने चाहिँ यसरी माच लगाउँछौँ।
ए हजुर। यो चाहिँ दाना फलिरहेछ यसमा?
यो चाहिँ दाना फल्ने बेला अलिक भएको छैन अब।
यतातिर चाहिँ नि दाजु हजुरहरूकोतिर चाहिँ कहिलेतिर फल्छ?
यो खोइ हाम्रोमा यो ढिलो खालको उहिलेकै जात हो कि, त्यो भएर अलि ढिलै फल्छ हौ,
हजुर। ए लोकल जातै हो?
लोकलै हो।
ए मकै पनि राम्रो फल्दो रहेछ नि त
मकै अलिअलि छ, फल्छ।
यो मलकै कारणले होइन?
यता नि यो धनियाँ हो, उताको उखेलिसकेको छ, अब त्यहाँ फेरि आज छर्नुपर्ने।
ए यो धनियाँ खेती।
हजुर, अनि यहाँदेखि यिनीहरू चाहिँ सबै मुन्टा टिप्ने इस्कुस हो।
आहा, यता तलतिरको?
यो देखिने यति चाहिँ
हजुर।
मुन्टा टिप्ने हो। अब यो टिप्ने बेला हुनु हुन लागेछ। यिनीहरू मुन्टा टिप्ने।
ए हजुर।
अनि यो काँक्रा
यो मुन्टा टिप्ने इस्कुस नि, यसको जातै फरक हो कि कस्तो हुन्छ?
जात एउटै हो, तर त्यसलाई चाहिँ बढ्नु नदिकन, झ्याल जानु नदिएर मुन्टा मात्रै टिप्ने। यी काँक्रा चाहिँ यो फल्न थालिरहेछ अलिअलि।
ए
यो
आहा कस्तो मजाको रहेछ हौ यो, एकदम गाउँले पाराको थाङ्राहरू होइन?
हजुर,
आहा लरक लरक कस्तो मजाको। यो कुन काँक्रा हो दाजु, यो कुन जातको हो?
फलिरह। यो खोइ जातै थाहा छैन, यो सधैँ यही बिउराको यही लगाउँछौँ होइन, केही थाहा हुँदैन।
के हो के हो? केही थाहा छैन जातै के हो के हो। कति छ यहाँ काँक्रा चाहिँ? ऊ परसम्म यो?
काँक्रा ऊ त्यहाँसम्म छ, त्यहाँदेखि उता धनियाँ, अनि यता उँधो उँधो अलिअलि मकै सकै छ।
हजुर।
अनि
ए काँक्रा होइन तपाईँको, यसमा त औषधिहरू पनि हान्नु भएको छैन क्या हो केही?
केही हानेको छैन, अर्ग्यानिक नै हो।
यो अर्ग्यानिक? किनभने यो औषधि हान्नु भएको थियो भने यो यसरी यो जुन बाङ्खुडे बाङ्खुडे भइरहेछ नि, यस्तो हुँदैन थियो नि त होइन?
हो,
यो औषधि विषादीहरू हान्दाखेरि
यो विषादी नहानेकै हो, अर्ग्यानिक।
अर्ग्यानिकै खाउँ बेचौँ भनेर। यता बजार चाहिँ कहाँको, धरानकै?
धरानै हो।
धरानै जान्छ नि?
व्यापारीहरू आउँछन्।
ए हजुर।
अनि
यो तपाईँ कतिको टिप्नुहुन्छ काँक्रा? यो टिप्ने बेला भयो अब?
अब हो त्यत्तिको चाहिँ भएको।
यतिको चाहिँ भयो।
हजुर, भएको थियो।
यो किलोको हिसाबले जान्छ कि गोटाको हिसाबले? किलोको कति?
किलोको परारको साल चाहिँ तपाईँको 70 80 त्यस्तै थियो, अहिले अलिक छैन, त्यो 60 55 50 त्यस्तै छ।
अहिले चाहिँ 55 50 त्यस्तै छ। तर पनि
पहिला पहिला त अलिक गर्न सकिन्थ्यो र अलिक धेरै लगाउँथ्यौँ।
हजुर
अनि एक टिपमा तपाईँको 2.5 क्विन्टल 2 क्विन्टलसम्म उयो गर्थ्यौँ।
हजुर हजुर। अब अहिले चाहिँ
अहिले चाहिँ त्यति सकिँदैन, अब थाङ्रा बोक्नु पऱ्यो, यो सबै इस्कुसलाई हेर्नु, यो सबै बोक्नुपर्छ थाङ्रा
ए यता यो गहिरोमा पनि रहेछ नि त सबै।
छ। यता
भनेपछि जग्गा कहीँ खाली राख्नु भएको छैन?
जग्गा त खासै खाली हुँदैन।
खाली हुँदैन नि?
अब हिउँद लागेपछि यो चाहिँ यत्तिकै खाली रहन्छ, अरूतिर हिउँदे सागहरू कोपी बन्दाहरू लगाउँछौँ।
हजुर।
ए यस्तो छ त।
ए ल यतापट्टि सबै रहेछ नि त यहीँ।
उ त्यो चाहिँ दाना फल्ने हो,
ए तल चाहिँ यो माछ लागेको चाहिँ।
पछि गाईलाई बाख्रालाई खोले हुन्छ, सस्तो हुन्छ कि पछि त्यति बिक्दैन।
हजुर हजुर।
यहाँदेखि यता माथिसम्म, अनि यता उता पछाडि चाहिँ घरको यतापट्टि चाहिँ किबी पनि लगाएको छौँ अलिकति छ।
ए किबी पनि छ। यो मैले तपाईँलाई सोध्न खोजेको नि दाजु, अब यो मुन्टा खाने इस्कुस छ नि तपाईँको, यो मुन्टा बेच्ने इस्कुस कति जतिको बेच्नुहुन्छ वर्षमा मुन्टा चाहिँ?
हजुर हजुर। त्यो हाम्रो खोइ वार्षिक उयो गर्दैनौँ, त्यही टिप्यो बेच्यो चलायो त्यस्तै हुन्छ।
हजुर। ए टिप्ने बेच्ने।
त्यो एक टिपमा 50-60 केजी एक हप्तामा टिप्छौँ।
हजुर। मुन्टा पनि किलोकै हिसाबले जान्छ?
हजुर।
अनि यो काँक्रा एक टिपाइमा कति हुन्छ?
यो त अहिले त छैन, त्यही अस्ति एकचोटि अहिले 50-60 किलो जति बेचियो। अब एक दुई दिनमा त्यही 50-60 किलो एक क्विन्टल होला
यता जान सकिन्छ हामी यतापट्टि जाउँ न, तपाईँको बारी सबै हेर्ने, अब आइहाल्यो बारी हेरेरै जाउँ भनेर नि।
सकिन्छ।
होइन, काँक्रा फल्नु थालेछ, टिपाइ भइरहेछ अहिले?
फल्दै। अस्ति एक टिप टिपेको
हजुर।
65 किलो 55-56 किलो निस्किएको थियो। अब यो
ए हजुर। थाङ्रा अरूले माछ लाउँछन्, तपाईँले फेरि यस्तो थाङ्रा लाउनु भएछ नि।
माछ लाउँदा पनि हुन्छ हुन त, बाँस अलिक चाहिन्छ।
हजुर।
यो चाहिँ धनियाँ अब यो अलिबारमा उखेल्न हुन्छ।
ए अहिले अलि सानै छ।
टिप टिप यता तल चाहिँ उतिस लगाएको थियो अलिकति। अब यो अहिले बेचेर यो बारी नै बनाउने भने हो। ऊ
ए अब त्यो बेचिदिनु भने
तलको बाँससम्म चाहिँ हाम्रो पर्छ।
ए बाँससम्म चाहिँ होइन।
हजुर, त्यहाँदेखि यसो
यता पनि तपाईँ कहीँ खाली रहन्छ नि त, उता पिँडालु पनि रहेछ।
छैन, यता तल पनि छ पिँडालु त।
ए पिँडालु चाहिँ
त्यो उतिसभित्र पनि पिँडालु चाहिँ हुँदो रहेछ कि।
यो कुन जातको पिँडालु हो त्यो?
यो हामी दुध माने भन्छौँ, यो चाहिँ खाने भन्दा नि सुँगुरलाई चारो।
ए सुँगुरलाई चारो, आफूले त्यो दाना चाहिँ खासै खाइँदैन।
हजुर। दाना खासै त्यो खन्दैनौँ कि, नखनेपछि त्यति नहुँदो रहेछ।
हजुर। ऊ त्यो तल चाहिँ के छ त्यहाँ?
त्यो गोठ हो, त्यो हाम्रै हो जग्गा चाहिँ।
ए गोठ हो त्यो
यहाँ अर्कै दाइले गाई पाल्नु भएको छ। यहाँ प्रत्येक घरमा जस्तै छ हौ गाई।
गाईहरू।
त्यहाँनिर राम्रो गाई छ, 20-22 लिटर।
तपाईँहरूको गाउँमा चाहिँ प्रायः सबैले कृषि पेसै गर्नुहुन्छ?
कृषि नै हो। अनि त्यही विदेश जाने कोही कोही अब नोकरी चाकरी, कोही अब एक दुई घरको फाटाफुट्टा मात्रै।
हजुर दाजु, अब जस्तो धनियाँ यो गरामा भयो होइन, अनि उता पर पनि छ, धनियाँ चाहिँ कतिको बिक्छ?
हजुर हजुर। धनियाँ अहिले चाहिँ अलिक भाउ आएको छ, 50-60 रुपियाँ यत्रो यत्रो मुठा बनाउँछौँ।
ए 60मा?
60 रुपियाँ 50 रुपियाँ मुठा।
ए ए ए तपाईँ 2 वर्ष चाहिँ कहाँ कहाँ बस्नुभयो अरे विदेशतिर?
म दुई ठाउँमा गएँ, मलेसिया दुबईमा।
हजुर। मलेसिया र दुबई।
मलेसिया 5 वर्ष बसेँ।
हजुर। तपाईँको तरिका चाहिँ मलाई मन पर्यो क्या, यता पनि अब मकै पनि भयो, काँक्रा पनि भयो होइन?
अब यो उखेलेर चाहिँ फेरि यहाँ धनियाँ लगाउने, कोपी बन्दाहरू लाउने त्यस्तै।
ए यो सबैतिर यो तपाईँको बाँझो चाहिँ कहिल्यै हुँदैन क्या?
अनि हुँदैन खासै। अनि सागहरू लगाउने, हिउँदे साग टन्नै हुन्छ नि त यहाँ मल भएपछि।
के के सागहरू के के लाउनुहुन्छ पछि?
त्यही रायोको साग लगाउँछौँ, अनि त्यही मात्रै हो।
हजुर।
अनि बन्दाहरू लगाउँछौँ।
ए रायोको साग भन्दा।
हजुर।
ए ए अब यता भित्तामा नि फर्सी पैसै पैसा।
यो त सुँगुरलाई चारो।
यो बेच्नुहुन्न मुन्टाहरू?
मुन्टा खासै बेचिँदैन, त्यही दाना फलेको पछि सुँगुरलाई बाख्रालाई चारो हुन्छ।
हजुर। अहिले घर परिवार सङ्ख्या कति हुनुहुन्छ हजुरहरू?
हामी 4जना हौँ।
हजुर।
अनि यता भाइहरूको
4जना। को को हुनुहुन्छ?
छोरा दुईवटा, अनि हामी बुढाबुढी।
हजुर। ए 4जना। छोराहरूको बिहा गर्नुभयो?
बिहे गरेको छैन।
गर्नुभएको छैन?
हजुर
ए ए ए अनि विदेश गएर पनि दुःख गरियो, अहिले नेपालमा यसो जेने तेने कृषि पेसा गरिरहनु भएको छ होइन?
हजुर। जेने तेने दुई माउ गाई हुँदाखेरि उ यहाँ तल हाम्रो डेरी पनि छ कि।
ए यहाँ तल डेरी छ?
हजुर। अनि त्यहाँ डेरीमा लान्थ्यौँ।
ए हजुर
अहिले चाहिँ थाकेको छ, अब यो सानै छ बाछी, भर्खर 1 वर्ष 14 महिनाको भयो।
हजुर।
अनि त्यो उसको माउ बिग्रिएर थुन पनि बिग्रियो कि थुनेलो भएर, अनि बेचियो।
ए हजुर, थुनेलो भयो।
अनि यही माउ पाल्ने भनेर राखेको।
ए ए ए
यति नै हो। अब के काँक्रा खानुहुन्थ्यो,
काँक्रा खाने एकछिन। अब म त तपाईँसँग एकछिन बोल्नै छ नि, गफ गर्नै छ मजाले, अब दुःख सुखका कुराहरू होइन।
फेरि घाँस काट्नु पर्ने कि मेरो, अनि त्यही भएर।
ए हो, तपाईँ अब विदेश पनि जानुभयो, अहिले गाउँमै गर्दै हुनुहुन्छ होइन?
हजुर।
विदेश र नेपालमा नि कतिको अन्तर भेट्नुभयो?
ए यतापट्टि चाहिँ हाम्रो किबी खेती छ अलिकति किबी, तर अहिले त्यो फलेको छैन, छाँटकाट पनि त्यति राम्रो भएन, नत्र त पहिला त टन्नै फल्थ्यो।
ए जाउँ न, छिरौँ न। फल्या छैन? यता पनि बाख्रा कराउँदैछ क्या हो?
यहाँ भाइको हो यो चाहिँ, यो भाइको, उसको गाई चाहिँ छैन, बाख्रा मात्रै पालेको छ।
ए हजुर। ए ए ए भनेपछि सबैले जे होस् कृषि पेसा नै गर्नुभएको छ।
त्यो पनि ऊ विदेशतिरै यताउता गर्छ, बुहारीले अलिअलि।
ए ए ए अनि तपाईँ अब विदेशतिर पनि जानुभयो, नेपाल र विदेश कहाँ मजा हो दाजु?
अब कमाउन सके त यतै मजा हो, तर छैन, हेर्नु न अहिले दानै लागेको छैन, अलिअलि एउटा दुइटा मात्रै छ।
ए लु, खर्च चाहिँ निकै गरेर पोलसोल राखेर तारसार लाउनु भएछ है।
तर यो फल्दा त हरामी फल्दो रहेछ नि त।
किबी त खोइ त
यो लगभग यो एउटै लाइनमा 3-4 क्विन्टल जति फल्छ, फल्दाखेरि 4-5 क्विन्टल, 4-5 क्विन्टलै पनि फल्छ।
फल्दाखेरि अब अहिले नफल्दा छैन। कटिङ गर्नु भएन यसलाई?
अहिलेको साल कटिङ सटिङ गरिएन, अनि त्यो
त्यही भएर होला निकै बाक्लो भएछ नि त झ्याङ पनि।
हो।
अनि यो जस्तो तपाईँको यो बुढो हाँगाहरू जस्तो देखियो होइन?
यो नभ्याएर मल पनि लगाएको छैन, अब
ए ए ए जुका त यहाँ पनि लाग्छ होला?
लाग्छ।
लाग्छ?
फलेकै रहेन रहेछ एउटै, हेरेकै छैन, हेर्नै भ्याइँदैन।
त्यही त, जम्मा दुइटा देखियो यहाँ। उ त्यता अलिअलि चिचिलाएर छन् थोरै थोरै। ए ल, किबी पनि निकै कति झ्याङ लाउनु भएको छ?
किबी खै 30-35 बोट जति होला हौ, 40 बोट जति।
तर उत्पादन दिएन, खर्च चाहिँ भयो।
पहिला पहिला त धेरै बेच्यौँ नि, त्यहाँदेखि छोडेको अहिले।
ए निकै बेच्नुभयो पहिले चाहिँ?
अहिले त्यो कालाले खाने के हुने, त्यति भाउ पनि छैन, त्यही भएर।
हजुर। अब मैले त
पहिला अब 100-150 रुपियाँ केजीसम्म बिक्दाखेरि चाहिँ अब छाँटकाट हुन्थ्यो, मल हुन्थ्यो होइन, टन्नै फल्न पनि अब यतिमा 10-12 क्विन्टलै फल्थ्यो यतिमा।
हजुर यतिमा
त्यही त्यहाँदेखि यसो यति हो हाम्रो।
तपाईँहरूको दाजु गाउँ निकै माथि रहेछ है?
यहाँ ठुलो गाउँ छ नि यहाँ तल,
होइन, गाउँ निकै माथि, ठुलो गाउँ होइन? तपाईँहरूको वडा कार्यालय चाहिँ कहाँ छ?
हाम्रो लगभग वडा कार्यालय त उहाँ पाटी गाउँ।
कति बेर लाग्छ यहाँबाट जानुपर्दा?
यहाँबाट अब हिँडेर जाँदा त 1.5 घन्टै लाग्ला हो, तर उता माथि डाँडा बजार गएर उतादेखि घुमेर अहिले चाहिँ बस पनि चल्छ,
हजुर। ए अहिले बस चल्छ पाटी गाउँतिर?
एउटा बस जान्छ।
अनि पालिका चाहिँ तपाईँहरूको केराबारी नै जानु पर्यो?
हजुर,
ए पालिका केराबारी नै पुग्नु पर्यो है।
केराबारी नै हो,
अनि कति पालिका जान त दिनै बिताएर जानुपर्ने छ नि त,
दिनै हो।
दिनभरि नै लाग्छ।
अनि
यसरी दाजु एउटा कुरा सोध्न मन लाग्यो, सोधौँ?
सोध्नु न।
यसरी दुःख जिलो गर्नुहुन्छ नि, जस्तो अब तरकारी खेती, अब इस्कुस, काँक्रा, खत्रा, खुत्रुक, बाख्रा, गाई होइन, आफ्नै गाउँमा बसेर घर परिवारसँगै बसेर बुढापाकाले भन्छ नि आफ्नो सुती खेती गर्ने भन्छन् नि, यसो गर्दाखेरि वर्षमा कति जति आम्दानी गर्न सकिन्छ?
हजुर हजुर हजुर। आम्दानीको त खै हिसाबै हुँदैन अब त्यही खाना लाउन यसो अलिअलि यसो त्यति होला, अरू त के।
खाना लाउन पुग्छ?
खाना लाउनु चाहिँ
1-2 लाख रुपियाँ बचत गर्न सकिँदैन यति गर्दा?
हुन्थ्यो होला। अब त्यो छोराहरू जाँदा विदेश जाँदा ऋण पान के के त्यस्तै भएर अब त्यतै उयो गर्दाखेरि मेन्टेन गर्दाखेरि हुँदैन, नत्र त अलिअलि हुन्थ्यो, 1-2 लाख रुपियाँ त बचत भइहाल्थ्यो।
हजुर। ए अहिले ऋणपान चाहिँ कता यति गर्दाखेरि?
वर्षको अब एक दुईवटा खसी बेच्छौँ, सुँगुर बेच्छौँ।
सुँगुर कता छन्?
सुँगुर चाहिँ माथि घरमै हो।
माथि घरमै?
हजुर, त्यहाँ छ दुईवटा सुँगुर छ।
ए ए खसी, सुँगुर, अब तरकारी खेती
अनि तरकारी खेती अब गाईको दुधले नै दुईवटा माउ हुँदाखेरि 30,000सम्म, 30-35 हजार आउँथ्यो मासिक।
महिनामा। ए ए
अनि त्यो काचाकुचुक त्यस्तै हो, त्यो अलिक ऋण भएपछि त्यो नहुने रहेछ क्या बचत, अब तिर्नै पऱ्यो।
ऋण चाहिँ तिर्नै पर्यो।
अब केटाहरू विदेश जाने भनेर बिग्रिरहेछ छोराहरूले, अब चाहिँ भिसा आयो भने छिटै जान्छ कि।
ए हजुर। ए ए ए कहाँ जान लाग्दै हुनुहुन्छ?
उता साइप्रसको लागि गरिरहेछ ठुलो चाहिँले, एउटा चाहिँ दुबई गएर त्यो पनि नराम्रो कम्पनी परेर अनि आएर त्यत्तिकै छ, ऊ पनि जाने भन्दैछ,
हजुर। तपाईँ अब घाँस काट्न कता जाने?
यता तलतिर बारीतिर जाने।
तलतिरतिर जाने? अब तपाईँले फलाउनु भएको यो अर्ग्यानिक काँक्रा, कसैलाई इस्कुस होइन, खतरा खुत्रुक तपाईँसँग भएको चाहिँ एकदम लोकल पाराले पालेको बाख्राहरू है, यो धनियाँ सनिया चाहियो अब तपाईँलाई चाहिँ कसैले अब केही किन्न मन लाग्यो तपाईँसँग सिधै भने तपाईँको सम्पर्क नम्बर दिन सक्नुहुन्छ?
हजुर हजुर। सकिन्छ।
दिनुहोस् न।
खोइ नम्बर पो त्यो यादै हुँदैन हौ,
याद भएन, हेर्नै पर्ने भयो।
हेर्नु पर्ने भयो।
हेरौँ न। मोबाइल ल्याउनु भएको छ?
मोबाइल छ। अब फेरि ओख्रे गएर खाना बनाएर खानुपर्ने।
हजुर। ए अब घाँस ल्याएर कि नल्याई?
हजुर, घाँस काटेर अब ल्याएर।
ए अब घाँस ल्याएर ओख्रे पुगेर खाना खाएर फेरि आज दिउँसोको मेलो चाहिँ के छ?
दिउँसोको आज धनियाँ छर्ने।
ए धनियाँ छर्ने मेलो छ।
हजुर,
के छ अनि आफू मात्रै खटाइ हुन्छ कि यसो साथीभाइ पनि भेटिन्छन्?
लगभग आफू मात्रै गर्छौँ हामी, यसो सघाउनेहरू यता पालो पिलो अब दाजुभाइ बुहारी गर्छौँ,
हजुर। ए त्यसरी गर्नुहुन्छ? ए ए ए आफै मात्रै है।
नत्र आफै मात्रै धेरै। हजुर, यो 109ले कि कतिले।
दाजु अब यो भिडियो चाहिँ नि, अब म तपाईँसँग कुराकानी गरेको भिडियो सामाजिक सञ्जालमा राख्छु होइन, त्यो हुँदा अब धेरैजना दर्शक श्रोताहरूले हेर्नुहुन्छ यो भिडियो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब के भन्नु र मैले त अब काम अब त्यस्तै हो, मेहनत नगरिकन अब केही हुँदैन, अलिकति मेहनत त गर्नै पर्यो।
काम गरौँ, कर्म गरौँ होइन? हजुर।
अनि हामी चाहिँ अब जे होस् बिहानदेखि बेलुकासम्म चाहिँ खटेरै गरिरहेछौँ।
खट्नुहुन्छ बिहानदेखि बेलुकासम्म है।
हजुर, खटिन्छ।
यो मकै कुन समयमा छर्नुहुन्छ तपाईँहरूकोतिर यो?
यो फागुन चैततिर,
अनि यो काँक्रा कहिले रोप्नु भएको मकैको बिच?
यो अलि पछि वैशाखतिर।
अलि पछाडि वैशाखतिर। यसमा यो मकैमा नि विषादीहरू केही छैन, मलहरू?
छैन, केही पनि छैन।
खालि गाईबस्तुकै मल, गाई बाख्राको।
त्यही गाईबस्तुको त्यहाँ भकारो बनाएको छौँ, त्यहाँ टन्नै हुन्छ, बाख्राको हुन्छ, सुँगुरको ल्याउँछौँ।
हजुर, बाख्राको त्यो अब त्यहाँ बाख्रा मल टन्नै छ होइन, गाईको भकारो सबै गर्दाखेरि यसमा केही हाल्नुहुन्न
हजुर हजुर। केही लगाउँदैनौँ। अब कहिलेकाहीँ चाहिँ त्यो अलिक पुगेन मल भने चाहिँ ब्रोइलरको उयो सुली ल्याएर लगाउँछौँ अलिअलि।
ब्रोइलरको सुली।
हजुर।
अब यो मकै झिकेपछि कोपी रोप्नुहुन्छ,
यहाँ मकै झिकेपछि यहाँ चाहिँ साग रोप्छौँ।
साग, रायोको साग, ए सबै हुन्छ नि
रायोको साग टन्नै हुन्छ यहाँ त, यति अग्लो अग्लो हुन्छ।
यो ठाउँमा।
हजुर, यो मलै भन्छ, सेल्लिङ भन्छ।
के पो भन्नुभयो तपाईँहरूको गाउँ त? सेलिङ।
हजुर।
सेलिङको साग भनेपछि चर्चित।
यता धरानतिर प्रायः जसो धेरै जान्छ हाम्रोबाट।
यता यो तपाईँहरूको गाउँ जस्तो अब अहिले त यहाँबाट देख्न सकिँदैन, हामी थोरै गहिरोमा छौँ होइन।
हजुर।
यो गाउँ चाहिँ सबै कृषि नै गर्नुहुन्छ है?
कृषि नै हो। अलि ऊ त्यहाँ जानुहुन्छ, त्यहाँबाट चाहिँ देखिन्थ्यो।
जाउँ जाउँ न त्यहाँसम्म जाउँ न त।
हो,
तपाईँको गाउँ पनि अब ए अहिले सबै कृषि नै गर्नुहुन्छ?
कृषि नै हो। कृषि कोही विदेश, कोही प्रायः जसो घरै पछिको जस्तो छ विदेश त।
कोही कोही विदेश जानुभएको छ? ए प्रायः जसो चाहिँ।
विदेश।
ए
अनि
तपाईँको बारी पनि एकदम मजाको रहेछ नि त।
राम ठिक ठिकै छ।
पछि कोपीलाई चाहिने सिँचाइहरू पुग्छ यता?
सिँचाइ त पानीकै उयो छैन नि, पानी नै छैन यहाँ त, उही त्यत्तिकै लगाउने हो, अनि आकाशकै भरले।
आकाशे भर पऱ्यो भने परिहाल्यो, परेन भने परेन।
हजुर।
डेरी चाहिँ यता दुधहरू मजाले बिक्छ बाख्राहरू पाल्दा, ए के अरे गाईहरू पाल्दा?
डेरी अहिले यहाँ हाम्रो गाउँमा लगभग 40-45वटा जति गाई होला जर्सी।
हजुर।
यहाँ तल एकजनाले भाइले डेरी यसो पनिर सनिर बनाएर बेच्छ। अनि अहिले चाहिँ हजुर, अहिले चाहिँ यहाँ संस्थामै ल्याएको छ त्यस चिस्यान मिसिनहरू।
ए छुर्पीहरू बनाउनुहुन्न?
अनि त्यहाँबाट यो तल तल यतातिर चाहिँ धेरै ठुलो छ।
ए तपाईँको गाउँ यो? ए तलसम्म डाले घाँस पनि टन्नै हुँदो रहेछ नि त यता त।
यो चाहिँ मेरो मामाको जग्गा हो, यहाँ माथिल्लो र यो, अनि हामीले नै ठेक्कामा गरिरहेछौँ।
यो चाहिँ ए तपाईँ नै गर्दै हुनुहुन्छ?
उहाँहरू मधेस बस्नुहुन्छ कि, त्यो भएर यो घाँस सासकै लागि ठेक्कामा गरिरहेछौँ।
ए हजुर। ए ए मकैबारीभित्र कोपी सुरु भइसकेको नि?
यो हामीले रोपेको हो।
ए ए यो कोपीहरू
यो कोपी अनि यता मुला छरेको छौँ अलिक।
हजुर गर्नै पऱ्यो खतरा खतरा होइन। यो तरकारी खेती चाहिँ नगदे बाली नि,
हजुर।
नगदे बाली गर्न सक्दा चाहिँ निकै राम्रो।
गर्न सक्दा नि फेरि कहिले भाउ आउँछ कहिले आउँदैन, त्यस्तै हो।
यो बजारतिर बेच्न चाहिँ कतिको समस्या छ अहिले?
बजार त समस्या त छैन, तर त्यही बिक्री चाहिँ हुँदैन,
बिक्री खासै हुँदैन।
बिक्री चाहिँ कम।
यहाँदेखि गएको यो तल तल उता तलसम्म छ राई गाउँ हो, राईटोल ऊ त्यो रुखदेखि उद्धो।
ए त्यो तलतिर। हजुर।
त्यता चाहिँ अब टनेल बनाएर गोलबेडा सोलबेडा टन्नै बनाएका छन् गाई पाल्ने।
ए बाटो राम्रो रहेछ नि त यहाँ त।
यहाँ बाटो यहाँदेखि त्यहाँ ठ्याक्कै त्यो अघिको छ्यामाहरूकै घरमा पुग्छ, सानीमाहरूको।
ए माथि। र तपाईँहरूको गाउँ एकदम चट्ट राम्रो रहेछ हौ।
धेरै ठुलो गाउँ छ नि, यता तल तल त कति छ कति घर त
कति घर जति हुनुहुन्छ यो गाउँमा?
लगभग छ होला 150देखि 200 नै होला घर त।
200 जति? ए 200 सबै कृषिमै?
ए यहाँ हुँदैन घाँस सासले छेलेर सबै कृषि नै हो।
हजुर। यतातिर पनि? ए ल,
हेर्नु बारीभरि यो तल तल देखिएको सबै काँक्रै काँक्रा हो, इस्कुस काँक्रा उता तल देखिएको
यो तलतिर देखिएको। ए यो गाउँ पनि सबै खेतीपातीमै लाग्नु भएको रहेछ है।
सबै सबै
एकदमै राम्रो रहेछ हौ गाउँ। ए प्रत्येक घरमा अलिअलि बाख्राहरू?
बाख्रा उहाँहरूकै हो। अघि त्यहाँ पर देखेको गाई 20-22 लिटर दुध दिने गाई छ।
ए उहाँको?
अनि बाख्रा पाल्नुहुन्छ।
ए यो चाहिँ उहाँहरूको? खोइ कता जानुभयो, आइपुग्नु भएको छैन क्या हो?
खोइ घाँस काट्नै जानुभयो होला।
ए ल, कुखुराहरू लोकल चट्ट खतरा खुत्रुक यस्तै यस्तै छ है।
कुखुरा। यहाँ तल तल ऊ हेर्नु, यो सबै काँक्राको झ्याल।
ल यो तलतिर देखिएको जति।
कोही धनियाँ गोड्दैछन् त्यतातिर, भित्रभित्रै मकै, भित्र मुला त्यस्तै लगाउँछन्।
हजुर। ए साह्रै राम्रो, साह्रै राम्रो ठाउँ रहेछ हौ, एकदम मजा आएको नि
सब्जी मात्रै हो यहाँ प्रायः। यताभन्दा अझै उतापट्टि राम्रो छ, यतापट्टि अलिक नदेखिँदो रहेछ।
पल्लोपट्टि। होइन ठिकै छ, अब हामी सबैतिर आज घुम्न पनि अलिकति समस्या हुन्छ।
हजुर।
ल एकदम खुसी लाग्यो समय दिनुभयो, तपाईँको गाउँ देख्न पाइयो है, तपाईँको कृषि सम्बन्धी जानकारीहरू पाइयो, एकदमै खुसी लाग्यो।
यस्तै दुई चारवटा बाख्रा पाल्ने, गाई पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने, त्यस्तै छ।
हजुर हजुर, यस्तै गरी जीवन चलेको छ। ए लोकल कुखुरा जालीभित्र टक्क राखिदिएपछि यिनीहरू पनि अब अहिले नत्र यिनीहरूलाई छोडिदियो भने मासेर कोपीबारी सकिहाल्छन् होइन, केही राख्दैनन्।
अच्छा। राख्दैन।
अनि यसरी नै खतरा खुत्रुक कचेकुचुक गर्नै पर्यो। सबैजना अब कृषिमै आबद्ध हुनुहुँदो रहेछ होइन।
सबै कृषि नै हो यहाँको मेन ऊ चाहिँ।
लु ए अब खोलेको तयारी हुँदैछ यतातिर।
घरै पछि यसरी काँक्रा खेती उयै हो गाई चाहिँ।
ए यो गाई ए 20-22 लिटर दुध दिन्छ।
हजुर।
ए ए ए ल राम्रो रहेछ नि त।
राम्रो छ। घरै पछि एउटा दुईवटा गाई जर्सी नै होलिस्टेन होला यो त।
जर्सी नै हो यो, होलिस्टेन हो?
हजुर।
ए भनेपछि यहाँ चाहिँ प्रायः खाली कोही हुनुहुन्न।
यस्तै डाले घाँस लगाइरहेछ, बारी चाहिँ सबै सेपै सेप भएर केही हुँदैन होइन।
यस्तोमा चाहिँ गाईबस्तु पाल्नु पर्यो होइन?
पाल्नु पर्यो।
गाईबस्तु पाल्दा चाहिँ अब यो घाँस काम लाग्यो।
बाख्रा दुई चारवटा बाख्रा, सुँगुर एक दुईवटा पाल्यो साँच्चै छ त्यहाँ।
हजुर। ए चुवाचे यता रहेछ नि, चुवाचे लडिरहेछ। आमामा ठ्याक्कै लोकल चाहिँ यो रहेछ नि त नि।
हो, लोकलै हो।
अनि यता कुखुराहरू यस्तै यस्तै चल्दैछ, जीवन यसरी नै चल्छ है गाउँघरमा।
हजुर, यस्तै हो।
तर नि
फोटो खिच्नु भएको
हजुर
भिडियो।
बाख्रा पनि उतातिर छ खिच्नु।
हो, होइन ठिक छ ठिक छ। अनि गाउँघरमा अब यसै यसै गरेर दुःखजिलो गर्नै पर्ने।
हजुर।
तर नि
अब
जग्गा बाँझो राखेन भने त साउदी कतार नै त गइरहनु पर्दैन होला हौ दाजु।
मेहनत गर्ने हो भने चाहिँ हुन्छ, तर अलिक हाम्रो सिस्टम राम्रो छैन क्या। सिस्टम तरिकाले अब खेती गर्ने, एक त सिँचाइ छैन होइन, सिँचाइ हुने र सिस्टमले गर्ने हो भने त हुन्छ नि।
हजुर
एउटा जिनिस लायो हुँदैन भन, छोडिदियो, फेरि अर्को लायो हुँदैन, अनि त्यस्तै भएर।
हजुर, त्यसरी गर्दा गाह्रो भयो। यो बाटो यतिकै सिँढी सिँढी ढलान गरेकै छ यो बाटो चाहिँ, ठाडो बाटो चाहिँ सबै
हजुर। यो ऊ तलसम्म छ, अनि उताबाट पनि छ, अनि यहाँ माथि पनि अस्ति परेको थियो अलिकति बजेट, हामी नै भएर अलिअलि बनायौँ,
तल्लो गाउँसम्म। ए हजुर। ए ए ए तर यति भए बर्खातिर पनि हिँड्न ओर्न सजिलो भयो नि त होइन?
सजिलो। हजुर।
यो पानी ट्याङ्की तपाईँहरूकै लागि, गाउँकै लागि?
यो अहिले अब यो माथि रोडमै बनाउने, रोड मुनि बनाएर चाहिँ यता हाम्रोतिर पनि, नत्र यो पुग्दैन नि त हाम्रोमा।
ए हजुर
अहिले त हामी त्यहाँ गोठमा त ओख्रेबाट आएको पानी चाहिँ चलाइरहेको छौँ,
हजुर। ए यो अहिले चालु छ?
चालु नै छ।
ए चालु छ छन चाहिँ।
हजुर।
कहाँदेखि ल्याएर जम्मा गरेको यहाँ?
यो धेरै टाढा छ, उता कार्तिके भन्छ होइन,
हजुर।
लगभग 10 किलोमिटरै होला।
ए 10 किलोमिटर टाढाबाट।
जुकाघारी खोपबाट।
ए ए ए भनेपछि पानी चाहिँ टाकुराकै खाँदै हुनुहुन्छ?
एकदम कटुस घारीको चिसो।
हजुर, बसाइ पनि टाकुरामा, पानी पनि टाकुराको।
मिनरललाई जित्ने खालको चिसो छ।
होइन, मिनरल वाटर भन्दा त यो त 1000 गुणा राम्रो नि, होइन?
पानी राम्रो छ।
अब मधेसको त्यो तातो पानीलाई चाहिँ मिनरल वाटर भनेर प्याक गरेर बेच्छन्, हुन त पाहाडकै पनि बेच्छन् होला, तर प्राकृतिक खान पाइएन।
यहाँ हो त।
यो चिप्ले किरो होइन दाजु यो? आमामा कत्रो त अनि बिक्दैन,
ए कति हुन्छ हुन्छ।
कसले खोजेर बेच्ने? होइन बाटो
योदेखि उधो चाहिँ हामी कमाउँछौँ उता।
यो देख्यौँ त चाहिँ। भनेपछि अहिले तपाईँले सबै गर्दा खेती गरेको जमिन चाहिँ कति होला?
खेती गरेको अहिले त्यही 9-10 रोपनी होला।
आमामा यहाँ त किन यस्तो ठाडो बनाइदिएको नि?
त्यो डिलले गर्दाखेरि।
होइन पनि अलिक तेर्सो तेर्सो बनाउनु पर्थ्यो होला, चिप्लेर बर्खामा त लड्न सकिन्छ नि।
यहाँ चाहिँ अलिअलि फलेको रहेछ त्यो, यो चाहिँ अघिको दिदीहरूको यो।
के बे? ए हो, ए उहाँको घरमा आइयो हामी।
आइयो।
ल हुन्छ दाजु, एकदम समय दिनुभयो हजुरले, हजुरलाई धेरै धन्यवाद। ल हेलो नमस्ते। एउटा कुरा मलाई साह्रै भन्न मन लाग्यो। नेपाल सरकारको मातहतमा रहेको नेपाल टेलिकम, घर घरमा मोबाइल, हात हातमा मोबाइल भनेर एउटा सञ्चारको जुन चर्को चर्को नारा लाउनुहुन्छ नि तपाईँहरू। अहिले म यो केराबारी गाउँपालिका, मोरङको केराबारी गाउँपालिका वडा नम्बर 1 यो सेलेङ भन्ने ठाउँमा छु। र यो ठाउँमा कस्तो रहेछ भने नि, तपाईँको बत्ती जाँदाखेरि नेटवर्क नआउने, कस्तो अचम्म होला। जब बत्ती जान्छ नेटवर्क आउँदैन, बत्ती छ नेटवर्क आउँछ। यो चाहिँ खोइ त कसरी अनि तपाईँको सञ्चारको सुविधा कसरी भयो? कम्तीमा तपाईँको नेपाल टेलिकमको टावर पक्कै होला होइन, त्यो टावरमा चाहिँ अन्य केही व्यवस्थापन हुनुपर्ने हो नि त। बत्ती गएपछि नेटवर्क नआउने, बत्ती हुँदा नेटवर्क आउने। यो मोरङको केराबारी गाउँपालिका वडा नम्बर 1 सेलेङको कुरा है। यो मैले तपाईँलाई झुटो बोलेको जस्तो लाग्छ होला, तपाईँ यहाँ आएर हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। जबकि अहिले मैले चाहिँ फोन लगाउन खोज्दाखेरि यो ठाउँमा नेटवर्क छैन, मोबाइलको नेटवर्क छैन, न एनटिसीको छ न एनसेलको छ। यहाँ यस्तै हो भाइ, अरू बेला पनि। यहाँनिर आउनुहोस् त ल, मलाई ढाँटो भनिन्छ नि त यहाँ। होइन, लाइन गएको बेला नेटवर्क आउँदैन नि होइन? ल देख्नुभयो नि, यहाँ त्यस्तो ठाउँ है यो।